तपाईले खोजेको भिडियो सिरिज अन्तर्गत आजको प्रस्तुति छ अरुणा लामाको परिचय।
यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी।
अरुणा लामाले गाएका वेदना, व्यथा र पीडाका गीतहरू खुबै प्रचलित छन्। सायद उनको स्वर नै त्यस्तो थियो होला, वा उनको आफ्नो जीवनको वेदनालाई नै उनले आवाज दिइन् कि, किनकि उनको जीवन पनि सङ्घर्षै सङ्घर्षले भरिएको थियो। जे भए पनि अरुणाका करुणाले भरिएका गीतले नेपाली सांगीतिक क्षेत्रमा एक छुट्टै छाप छोड्न सफल भएको छ।
बाटो वर पर फुले पलास टिपी शिरमा नलाऊ यति धेरै माया दिई।
त्यसैले त उनलाई कसैले स्वर साम्राज्ञी भन्छन् भने कतिले नाइटिङ्गेल अफ हिमालय पनि भन्छन्। उनलाई मेलोडी क्विनको उपमा पनि दिइएको छ, स्वर किन्नरी पनि भनिएकै हो। जे भए पनि धेरै श्रोताले दिएको ट्रेजेडी क्विन पनि उनलाई नसुहाउने नाम भने पक्कै पनि होइन, किनकि उनका सबैजस्तो चर्चित गीतहरू ट्रेजेडी थिममा नै गाइएका छन्।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदेऊला।
दार्जिलिङको घुम पहाडमा 2002 साल भदौ 24 गते जन्मिएकी अरुणाको चिनामा भने दातेमा तामाङ नाम राखिएको थियो। सानैदेखि नाच्न र गाउन रमाउने अरुणाले उभिँदा माइकसम्म पुग्न नसक्ने बेलादेखि नै गाउन थालेकी थिइन्। 7-8 वर्षकी फुच्ची अरुणाले गाएर नै दार्जिलिङमा तहल्का मचाउँदा उनलाई माइकसम्म पुर्याउन उनका बाबु सूर्यबहादुर लामाले काँधमा बोक्नु पर्दथ्यो। आमा सनमया तामाङ छोरीको सुमधुर आवाज सुनेर लट्ठ हुन्थिन्। सानैदेखि गाए पनि अरुणाको रेकर्डिङ गरिएको पहिलो गीत भने हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने गीत थियो, जुन नेपालमा पञ्चायती व्यवस्था सुरु हुनुभन्दा एक वर्ष अघि अर्थात् 2016 सालमा उनले रेडियो नेपालमा रेकर्ड गराएकी थिइन्।
उडी जाऊ त्यहाँ बादलले ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
अरुणाले पहिलो गीत रेकर्ड गर्नु एक वर्ष अघि गायक शरण प्रधानलाई भेटेकी थिइन्। उनी त्यसबेला अम्बर गुरुङ कहाँ संगीत सिक्दै थिइन्। संगीत सिक्न जाँदै गर्दा उनी शरणसँग नजिकिएकी हुन्। शरण र अरुणाको प्रेम सम्बन्ध अरुणा 18 वर्ष पुगेपछि विवाहमा परिणत भयो। उनीहरूले विक्रम सम्वत 2020 साल असार 25 गते विवाह गरेका थिए। बिहे अघिदेखि नै दुवैजनाले स्कुलमा पढाउने गर्थे भने विवाहपछि पनि पढाउने काम निरन्तर गरिरहे। अरुणाले एक छोरी सपना प्रधान र छोरा सुप्रीत प्रधानलाई जन्म दिइन्। पछि छोरी सपना पनि गायिकाकै रूपमा स्थापित भएकी छिन्। एक छोरा र एक छोरीसहित अरुणा र शरणको दाम्पत्य जीवन खुसीसँग बित्दै थियो। तर विवाहको 10 वर्ष पनि नपुग्दै एक दुःखद दुर्घटना भयो। एक आँधीमा शरणलाई ठूलो चोट लाग्यो। उनी त्यस चोटको कारणले परलोक नै भए। त्यसपछि अरुणाको जीवनमा दुःखका दिन सुरु भए। पतिको बिछोडले अरुणा विक्षिप्त भइन्। उनी झोक्राएर घरमै बस्न थालिन्। उनको यस्तो अवस्था देखेर संगीतकार कर्म योन्जनले उनलाई जबरजस्ती गायनमा सक्रिय बनाउन फेरि रंगमञ्चमा पुर्याए। त्यसपछि उनी बिस्तारै गाउन थालिन्। गीत मार्फत नै आफ्नो पीडा र वेदना व्यक्त गर्न थालिन्। तर घर धान्ने पतिको निधन भएपछि अरुणामाथि आर्थिक बोझ पनि पर्न थाल्यो। उनको र दुई नाबालक छोराछोरीको जीविका धान्न धौधौ हुन थाल्यो। अनि उनले जागिर खान थालिन्। घर धान्न जागिरका साथसाथै उनी गायन यात्रामा पनि निरन्तर लागिरहिन्। 2050 सालमा अरुणा लामा स्वर्णिम साँझ कार्यक्रम आयोजना गरिएको थियो काठमाडौँमा, जसमा उनले 18वटा प्रसिद्ध गीतहरू गाएकी थिइन्।
बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा।
अरुणाले धेरै गीत गाए पनि उनका रेकर्ड भएका गीतहरू भने 150वटा जति मात्रै छन्। तर जति रेकर्ड भएका छन् ती सबै उत्कृष्ट छन्।
दार्जिलिङमा जन्मेकी, उतै हुर्केकी अनि पुरै जीवन दार्जिलिङमा बिताएकी अरुणा लामा रोगले थला परेपछि काठमाडौँमा आएकी थिइन् उपचार गर्नको लागि। तर जति प्रयास गर्दा पनि उनलाई बचाउन भने सकिएन। अरुणाले अन्ततः 2054 साल माघ 22 गते अन्तिम सास फेरिन्। संगीत प्रेमी नेपालीकी मुटुकी धड्कन अरुणा लामाको आत्माको चिर शान्तिको कामना छ।
Well, my name is Sapna Thapa, and I will be performing one of my original songs. It was actually written by Kundan Raj Subba, very old musician, and he wrote this song to actually describe the relationship I had with my mother. So a few of the words describes how much of a pessimist she was and how much of an optimist I am. It's in Nepali, and it's called Sadhai Sadhai Nai. I hope you enjoy it. सधैँ सधैँ नै आइरहन्छ, सधैँ सधैँ नै आइरहन्छ, तिम्रै मात्र यादहरू, तिम्रै मात्र यादहरू, त्यही यादमा डुबिदिँदा बिति जान्छ रातहरू, त्यही यादमा डुबिदिँदा बिति जान्छ रातहरू, सधैँ सधैँ नै आइरहन्छ। म भन्थे जीवन एउटा फुल हो भनेर, म भन्थे जीवन एउटा फुल हो भनेर, सुवासना छर्दै बाँचिदिन पर्ने, तिमी भन्छौ जीवन केवल सुल हो भनेर, छातीभरि पीर बोकी हाँसिदिन पर्ने, सधैँ सधैँ नै आइरहन्छ, सधैँ सधैँ नै आइरहन्छ, तिम्रै मात्र यादहरू, तिम्रै मात्र यादहरू, त्यही यादमा डुबिदिँदा बिति जान्छ रातहरू, त्यही यादमा डुबिदिँदा बिति जान्छ रातहरू, सधैँ सधैँ नै आइरहन्छ।
यो थियो तपाईले खोजेको भिडियो अरुणा लामाको जीवनी। अरुणा लामाको परिचय माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू हुनुहुन्छ शिव आर्य नेपाल, त्यस्तै मिङसाङ तामाङले पनि अरुणा लामाको बारेमा जान्न खोज्नु भएको छ। त्यस्तै उत्तम भुसालले पनि अरुणा लामाको बायोग्राफी माग गर्नुभएको छ भने हरिशंकर मगरले पनि तारादेवी र अरुणा लामाको बारेमा जान्न चाहनु भएको छ। त्यस्तै ब्ल्याक बुद्ध अनि चन्द्र सूर्यले पनि अरुणा लामाको बारेमा जान्न चाहनु भएको छ। त्यस्तै अमन दुलाल अनि सुरेन्द्र शाहले पनि तारादेवी र अरुणा लामाको बारेमा जानकारी चाहनु भएको छ। त्यस्तै दिपा लामा, त्यस्तै दिपा जिमीले पनि अरुणा लामाको गीत आफूलाई एकदमै मनपर्ने बताउनु भएको छ। त्यस्तै सुनिता बुढाथोकीले पनि तारादेवी र अरुणा लामाको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। अनि डी साइमोन गुरुङले अरुणा लामाको बारेमा, त्यस्तै बरुवाल छेत्रीले अरुणा लामा र तारादेवीको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ।
यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।